चुप बस्नुहोस्,
जग्गा कसको नाममा छ?
चुप बस्नुहोस्।
जग्गा कसको नाममा छ?
तपाईँले हामीलाई छापामार भन्न मिल्छ? हामीले चाहिँ अब सटरमा ताला चलाउन आएको हो होइन।
तपाईँले सार्वजनिक ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त?
कसरी सार्वजनिक हो? यो सार्वजनिक हो? स्कुलको जग्गा हो यो।
स्कुलको जग्गा के हुन्छ?
समुदाय भन्छ त्यसलाई। कसरी सार्वजनिक हो?
सामुदायिक स्कुलको जग्गा निजी हुन्छ कसैको?
स्कुलको भवन कसले बनायो?
होइन, सुन्नुहोस् न,
नेपाल सरकारले बनायो? कसले बनायो?
तपाईँले दिन नपाउने कहाँ लेखाएको छ
स्कुलको भवन कसले बनायो?
नछुनुहोस् है, नछुनुहोस्,
तपाईँले दिन नपाउने कहाँ लेखाएको छ?
स्कुलको भवन कसले बनायो?
नछुनुहोस्।
सर छापामार शैली कसलाई भन्नुभएको तपाईँले?
कसरी भएन त? अहिले भन्नु अब मास्टर गर्ने होइन किन
आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस् है तपाईँले। यहाँ प्रहरी सरकारबाट आएको मान्छेलाई तपाईँ छापामार भन्न मिल्छ?
अहिले होइन त चिठी दिनुहोस् न मलाई।
व्यापार गर्ने ठाउँ होइन नि यो त, स्कुलभित्र व्यापार गर्न मिल्छ?
किन त्यो
किन बनाउनु भयो स्कुल?
तपाईँ अध्ययन गरेर आउनुहोस्।
तपाईँहरूले बनाउनु नै गैर कानुनी हो यता।
आउनु उहाँ
स्कुल हुने ठाउँमा चाहिँ व्यापार गर्नको लागि चाहिँ हामीले चाहिँ विद्यार्थीमाथि चाहिँ अन्याय गर्न नखोजेको मात्रै हो।
सार्वजनिक ठाउँ होइन सर, यो सार्वजनिक यो जग्गा यो कसको हो?
सार्वजनिक ठाउँ होइन यो सार्वजनिक ठाउँ होइन, जेपी स्कुल।
जेपी स्कुलकोमा। जेपी स्कुल भने सामुदायिक स्कुल हो कि होइन? सामुदायिक स्कुलको के हुन्छ जग्गा? सामुदायिक हुन्छ कि हुँदैन? सार्वजनिक हुन्छ कि हुँदैन? सुन्नुहोस्, त्यो लिज आफैमा वैधानिक छैन।
स्कुल पनि मैले बन्द बनाइदिएको थिएँ। सर सुन्नु, सर सुन्नु, सुन्नु सुन्नु सुन्नु, म यसमा चाहिँ होइन, तपाईँ त स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा छ, हाम्रो क्षतिपूर्तिको कुरा छ।
सुन्नुहोस्, लिज वैधानिकै छैन, लिजको कुरा न।
बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु।
म्यानेजरलाई बोलाउनु, म्यानेजर अनि हामी छोड्न पऱ्यो भने हामीले चाहिँ क्षतिपूर्ति पाउने हाम्रो आफ्नो पाटो छ, हामीले एग्रिमेन्ट गरेका छौँ। तर एउटा सूचना भन्ने कुरो चाहिँ तपाईँहरूले सूचना दिनुभएको छैन। त्यो चाहिँ एउटा उ गर्दाखेरि हाम्रो चाहिँ पचासौँ लाख करोड रुपियाँ लाख लगानी भएछ, हामीले राज्यलाई कर तिरेका छौँ, अहिलेसम्म कुनै केही सूचना छैन।
हामीले व्यवसाय गऱ्यौँ यत्रो वर्षदेखि होइन, बसेको त
त्यो जबरजस्ती चाहिँ पुरै चाहिँ ऊ त हुँदै हुँदैन नि, होइन?
होइन, यो स्कुलले बनाएको टहरा पनि होइन यो, होइन। अब कम्पनीलाई लिजमा दिएर 33 वर्षको लागि लिजमा भनेर चाहिँ कम्पनी र स्कुल बिच, स्कुल व्यवस्थापनको बिच सहमति भएरै गरेको हो त्यो, होइन।
उनीहरूको सहमति होला, त्यो छोड्दैन न त्यो अब सोध्नु न त्यसले त
यो चाहिँ हामी व्यवसायीले चाहिँ यत्रो लगानी गरेर चाहिँ हामीलाई चाहिँ एउटा यो आतङ्कित बनाउने
छोड्दैन सर।
यो त पुरै आतङ्कित भयो।
जस्तो यो भयो क्या। तपाईँको जम्बो टोली लिएर आएर कर ताल चलाइदिन्छु भन्ने हिसाबले आएर एउटा व्यवसायलाई आतङ्कित गर्नु त मिलेन नि।
त्यही पनि यो स्कुलले भाडामा दिएको कुरो हो, यो स्कुलले भाडामा दिएको होइन नि त।
कि त बन्द गर्ने भए चाहिँ तपाईँले टाइम पिरियड दिएर ल यो यसरी
स्कुलले भाडामा दिएको होइन, स्कुलले त
स्कुललाई भाडा स्कुलले
इलिगल छ, यसरी बन्द गर्छौँ भनेर भन्नु पऱ्यो।
सहमति गरेर चाहिँ कम्पनीलाई 33 वर्षको लागि भनेर अहिलेभन्दा 5-7 वर्ष अगाडि जिम्मा लगाइसकेको हो नि त।
लिजमा दिएको हो।
हामी त यहाँ लुकी छिपी रात रात आएर बसेको होइनौँ नि त, हामी त यहाँ बकाइदा एग्रिमेन्ट गरेर आएर बसेका छौँ। तपाईँ जम्बो टोली लिएर आउनुहुन्छ, यहाँनिर सबै ड्यामडुम ताल चलाइदिन्छु भन्ने हिसाबले यसरी त गर्नु मिलेन नि त।
त्यो त पुरा राणा शासनभन्दा पनि बढी भन्ने यो।
यस्तो हो नि, अब के हो कस्तो बुझौँ न, उहाँले के हुन्छ नियममा
होइन, नियम त हामी पनि मान्छौँ, नियम कानुन
त्यो होइन क्या।
मान्छ कानुनमा छ
स्कुललाई तपाईँ एउटा कुरो गर्ने, स्कुललाई लिखित कागज दिनु
हामी पनि मान्छौँ, नियम कानुन नमान्ने भन्ने कुरा होइन।
ल्याउनु पऱ्यो।
पऱ्यो नि। स्कुललाई केही कागज दिएको छैन, अहिले हामीले बुझेर आइसक्यौँ त्यहाँ।
स्कुल अहिले 15 दिन अगाडि दिइसक्यो भनेको छ पेपरहरू
नियम कानुन नमान्ने भन्ने
आज थाहा
खै है,
कुरा होइन नि त। त्यो
पाउँदैछौँ हामीले।
त्यो आउनु पऱ्यो।
हामीले अहिले चाहिँ अहिलेको अहिले उ हुन्छ।
नियम कानुन त
तपाईँले भन्नुहोस्, उहाँ हो मेन
तपाईँले भनिदिनु पर्यो।
को आधिकारिक मान्छे को हुन्छ सर?
कागज के छ?
सर ल यहाँ किन आउनुभएको? किन के उद्देश्यले आउनुभएको?
अब यो जेपी स्कुलको सटर ताला चलाउनु
किन?
कारण महानगरपालिकाको नीति अनुसार।
हजुर,
सर यस्तो म भन्छु, सार्वजनिक ठाउँ होइन सर, यो सार्वजनिक यो जग्गा यो कसको हो?
नीति अनुसार सार्वजनिक ठाउँ होइन यो सार्वजनिक ठाउँ होइन, जेपी स्कुल
जेपी स्कुलकोमा। जेपी स्कुल भने सामुदायिक स्कुल हो कि होइन? सामुदायिक स्कुलको के हुन्छ जग्गा? सामुदायिक हुन्छ कि हुँदैन? सार्वजनिक हुन्छ कि हुँदैन? सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन को स्कुलले?
मिल्छ।
ललिता निवासमा मान्छेले गएर घर किन्न मिल्छ? ललिता निवासमा मान्छेले सुन्नुहोस्, मिल्छ कि मिल्दैन?
होइन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्
सुन्नुहोस् न, मिल्छ कि मिल्दैन?
क्वेसन सोध्नु, एन्सर दिनु ल, क्वेसन सोध्नु
एन्सर दिनु। उसले बकाइदा गएर कर तिरेर मालपोतमा रेजिस्टर गरेर बस्न पाउँछ ललिता निवास? पाउँदैन नि, किनभने त्यो सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा स्कुलले लिजमा कसरी दियो भन्नुहोस्?
यो कुरा त तपाईँ होइन, सुन्नुहोस् न, अब स्कुल म्यानेजमेन्टले जवाब दिने कुरा त म त तपाईँलाई दिन सक्दिनँ
होइन, भन्नुहोस् न।
हो। त्यसले स्कुल म्यानेजर हामीले तपाईँसँग
होइन।
म्यानेजमेन्ट खै त?
हो, तपाईँ यहाँ क्वेसन सोध्नुहोस् न एकैछिन।
होइन, स्कुलले
तपाईँ यहाँ क्वेसन सोध्न आउनुहुन्छ होइन, यो फर्स्ट अफ अल के हो भने चाहिँ गलत काम भएको छ होइन। सुन्नु एउटा कुरा, यो गलत काम भएको छ, यो गलत कामलाई हामीले सही गरिरहेको छौँ होइन। हजुरहरूलाई चाहिँ जसले एन्सर दिनुपर्ने, जसले गलत काम गरेको छ होइन, उहाँले एन्सर दिनुहुन्छ, हामी टिचरलाई बोलाउँछौँ। यो भनेको तपाईँलाई विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन। काठमाडौँ महानगरपालिकाले शिक्षामा राम्रो गरेको हुनाले चाहिँ यहाँनिर विद्यार्थीहरूको चाहिँ चाप बढेको छ, विद्यार्थीलाई ल्याब चाहिएको छ, विद्यार्थीलाई पुस्तकालय चाहिएको छ, क्लासरुम चाहिएको छ, खेल्ने ठाउँ चाहिएको छ होइन। विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो। र यो भनेको चाहिँ ठ्याक्क सरले अघि भन्नुभयो होइन, जसरी ललिता निवासमा गएर चाहिँ तपाईँले चाहिँ व्यापार गर्न मिल्दैन, जग्गा किन्न मिल्दैन होइन, त्यहाँनिर गएर तपाईँले चाहिँ लिज दिन मिल्दैन, त्यही खालको काम हो होइन। हजुरहरूसँग चाहिँ जसले गरेको छ त्यो जे भएको छ होइन, त्यो उहाँसँग गर्नुहोस् होइन। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो काम गर्न आएको, यसमा सहयोग गर्नु होला, सिम्पल कुरा हो।
होइन सर सुन्नुहोस्, सर सुन्नुहोस्, कुनै चिजको प्रक्रिया हुन्छ, प्रक्रिया हुन्छ।
हजुर हजुर।
यो प्रक्रिया तपाईँहरूले के प्रक्रिया मिलाउनु भयो पहिला भन्नु।
सुन्नुहोस्, मैले के भन्न खोजेको भने सिधै आएर तपाईँहरूलाई त थाहा त छँदैछ नि कि यो चाहिँ लिजमा गएको प्रोपर्टी हो भनेर।
उहाँले बोल्न दिनु न, सबै किन बोल्नु?
अब यो यहाँ बन्द गर्नुहुन्छ भने स्कुल पनि बन्द गर्नु पऱ्यो नि।
त्यो लिज सुन्नुहोस्, त्यो लिज आफैमा वैधानिक छैन।
स्कुल पनि मैले बन्द बनाइदिएको छु। सर सुन्नु, सर सुन्नु, सुन्नु सुन्नु सुन्नु, म यसमा चाहिँ म यहाँ यो मिडियाको अगाडि चाहिँ वैधानिक हो कि होइन भन्ने सम्बन्धित निकायले चाहिँ छुट्याउने कुरा हो।
सुन्नुहोस्, लिज वैधानिकै छैन, लिजको कुरा नहाल्नुहोस्। त्यो सर्वोच्च अदालतको नजिर छ। सुन्नुहोस्, सर्वोच्च अदालतको नजिर छ यसमा।
होइन सुन्नुहोस् न, ठिक छ, ठिक छ होला, होइन ठिक छ होइन।
स्कुलले आफ्नो प्रपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ, देशको कानुन छ।
त्यो गर्दा सुन्नुहोस् न, अब यो त हाम्रो 15 वर्ष भइसक्यो नि त, होइन ठिक छ।
अनि त्यो 15 वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट आउँदा सही हुँदैछ।
अब अहिले पनि यसको पनि त कुनै प्रक्रिया त होला नि त।
हामीले स्कुललाई नोटिफाई, सुन्नु, हामीले स्कुललाई नोटिफाई गराएको छौँ होइन?
एकाएक चाहिँ छापामार शैलीमा आएर कमसेकम मलाई पनि सम्बन्धित निकाय
होइन सुन्नु,
यो
भएपछि त मलाई त जानकारी त गराउनु पर्छ कि पर्दैन?
सम्बन्धित स्कुललाई नोटिफाई गराएको छौँ होइन? स्कुललाई हामीले बारम्बार त्यो स्कुलले गर्थ्यो।
स्कुल हामीलाई कुनै जानकारी भएको छैन।
त्यो स्कुल र तपाईँहरू बिचको कुरा हो, त्यसैले हामी स्कुलको म्यानेजमेन्टलाई पर्खे खै त किन आउनु भएन?
होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन अब त्यो उहाँलाई सोध्नुहोस्। अब स्कुलको म्यानेजमेन्टको कुरा अब यहाँ बाटोमा होइन,
त्यो हो, हामीले उहाँलाई सोध्नु, तपाईँलाई सोधेकै छैन।
तपाईँ आउनुभयो,
बाटोमा
तपाईँ आफै आउनु,
तपाईँ आफै आउनुभयो हो।
होइन होइन होइन, म त मेरो ठाउँ हो त, म त अहिले अब बस्नै पऱ्यो नि, मेरो ठाउँ हो, मैले यत्रो लगानी गरेको छु भने त यहाँ आउनै पऱ्यो भने सहयोग होइन।
तपाईँसँग तपाईँले आउनुहोस् न, त्यो त आउनुहोस्, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस् न, भइहाल्यो नि।
तपाईँहरूको पनि एउटा प्रक्रिया
सहयोग गर्नुहोस्, आउनुहोस्।
होइन, उहाँ पनि आधिकारिक मान्छे हुनुभयो, उहाँ सरकारी मान्छे भयो, उहाँसँग त सरोकार कुरा हुँदैन र।
होइन, प्रक्रिया त हुनुपर्छ नि होइन। 10 दिने सूचना, आखिर त घर पनि खाली गराउनलाई 35 दिने सूचना हुन्छ सर, होइन 35 दिने सूचना हुन्छ नि, र न
त्यो होइन भने एउटा कागज पत्र तपाईँहरूले स्कुललाई पनि कागज दिनुभएको छ, कागज स्कुललाई दिनुभएको छ,
हामी आर्गुमेन्ट नगरौँ होइन, काम हामी अगाडि बढाउँ, आर्गुमेन्ट नगरौँ, यहाँनिर काम अगाडि बढाउँ।
सूचना छ न केही छ।
को को हुनुहुन्छ बाहिर बोलाउनुहोस्।
मिडिया पनि हेर्नुभयो होला, यो चाहिँ एक दिन लेट भयो। हामीले हिजै लगाइसकेका छौँ।
ठिक छ
62वटा सटरमा हिजै ताला
होइन, त्यसको
यो हामी
लगाइसकेको, 3 दिन दिएको।
प्रकृति र यसको प्रकृति फरक छ होइन।
ठिक छ, अब यसलाई नाइन।
होइन, त्योसँग यसरी यसलाई तुलना गर्न मिल्दैन
होइन,
जेपी स्कुलको त बिल्डिङ पनि उहाँले बनाएको, त्यसो त स्कुल पनि भत्काउनु पर्छ उहाँले,
होइन। होइन, तपाईँ त स्कुल पनि पहिला भत्काउनु पऱ्यो नि त, हामीले बनाइदिएको कुरा छ, हाम्रो क्षतिपूर्तिको कुरा छ।
उहाँले
अरू ठाउँमा स्कुलले बनाइदिएको छ, यहाँ हामी आफ्नो पैसाले बनाएको छौँ।
क्षतिपूर्ति त तपाईँले, क्षतिपूर्ति त 15 वर्ष तपाईँले जुन बच्चाले पढ्न पाउनु पर्ने हो होइन, बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् क्या बरु होइन, त्यहाँ है, त्यो चाहिँ तपाईँले दिनु क्या त्यहाँ है।
तपाईँ चाहिँ अदालतमा गएर स्टे अर्डर लिएर आउन
यो तर्कमा त म तपाईँसँग तर्क गर्न सक्दिनँ, यो तर्क गर्न त म सक्दिनँ।
होइन, तपाईँ दिनुहोस् क्षतिपूर्ति। यो स्कुल होइन, मलाई व्यापार, कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नु सुन्नु, अनि घर बनाएर चाहिँ नि मैले व्यापार गर्नुपर्छ भन्ने हो, यसरी नै व्याख्या गरौँ।
तपाईँ यसरी यसलाई तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, सुन्नुहोस् न, तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, सार्वजनिकरणमा बल जबरजस्ती आएर मैले घर बनाइदिएँ, सबैको प्रक्रिया पुरा गरेको छु नि।
हो ठिकै छ सर, यसो आर्गुमेन्ट नगरौँ प्लिज, टच नगर्नु है सर, है टच नगर्नु प्लिज है।
तपाईँ पनि होइन, आर्गुमेन्ट होइन, तपाईँले यही प्रक्रिया अन्तर्गत कुनै पनि कानुन तपाईँ त सम्बन्धित निकाय हो नि त, होइन?
तपाईँले कानुन होइन भने तपाईँ जिल्लामा त्यो अर्को अदालतमा स्टे अर्डर ल्याउन सिद्धिहाल्यो नि, अरू केही गर्नै परेन।
ठिक छ, ठिक छ, सुन्नु न, अहिले कुरा भइरहेछ नि,
हो भइहाल्यो नि। हो
तपाईँ स्टे अर्डर ल्याएपछि हामी स्टे अर्डर विरुद्ध हामी जानै मिल्दैन, जाँदै जाँदैन,
होइन होइन,
जानु, किन आर्गुमेन्ट गर्नुहुन्छ?
ल ठिकै छ, ल ठिकै छ।
ल्याउनु न।
क्षतिपूर्तिको कुरा नगर्नुहोस् होइन।
तपाईँहरू केही आधार दिनुहुन्न मलाई, किन कुन होइन
होइन हामीले हेड टिचरलाई भनेको हो होइन, हामीले हेड
एउटा कुरो बुझ्नुहोस् न,
होइन टिचरले होइन,
टिचर
स्कुललाई पनि उहाँहरूले मौखिक मात्रै जानकारी गराउनु या कागजपत्र केही पनि छैन अहिले पनि।
अब यसरी हुन्छ भने होइन, तपाईँहरू त आधार त दिनु पऱ्यो नि, खाली गर्ने।
हामीले स्कुललाई पटक पटक धेरैचोटि, एकचोटि होइन, जेपी स्कुलसँग पटक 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 धेरैचोटि बसिसकेको छ, एकचोटि मात्र होइन, धेरैचोटि बसिसकेको छ।
हजुर, होइन होइन, अब त्यो अब
त्यो प्रक्रिया के गर्ने
गर्न प्रक्रिया
तपाईँको सम्बन्धित
यो तपाईँहरूले?
यो भवन पनि उहाँले बनाएको,
हामीले
स्कुलको भवन पनि उहाँले बनाएको।
चाहिँ अब सटरमा ताला चलाउन आएको हो होइन, सिम्पल कुरा त्यो हो होइन।
अब के के एग्रिमेन्ट भएको छ बुझेर गर्नु पऱ्यो नि त। छापामार शैलीमा आएर चाहिँ सबैलाई लिएर भनेर परेको नि।
अब हजुरहरूले सहयोग गरिदिनु पर्यो, कसरी गर्ने सहयोग गर्नुहोस् यहाँनिर तपाईँहरूले यहाँनिर होइन।
अनि हरेक कुरामा चाहिँ तपाईँहरूको बल जबरजस्ती हुँदैन नि त।
होइन, अब यो गरेर यो भनेपछि मैले के भन्छ भने तपाईँहरूलाई एउटा सम्बन्धित निकाय हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा प्रोसिड्युरल चाहिँ उसबाट चाहिँ हिँड्नुपर्छ
तपाईँहरूले त मिडिया सबै मिडिया गरेर
नै हल्ला नगरौँ होइन,
क्या, होइन? अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएछ भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा।
अराजक गर्ने हो। कानुन सम्मत गर्नुहोस् क्या, कानुन सम्मत
कानुन सम्मतै हो।
तपाईँ अहिले जुन आउनु भएको छ, मलाई त्यसले कागज रिटर्नमा त आउनुपर्छ कि पर्दैन?
कानुन त सुन्नु होइन, कानुन दिनुहोस्।
बस्दाखेरि तपाईँ यदि नहुने इलिगल रहेछ भने हामीलाई जानकारी दिनु पऱ्यो परेन?
तपाईँहरूले सार्वजनिक ठाउँमा कसरी भवन बनाउनु भयो मलाई भन्नुहोस् त।
कसरी सार्वजनिक हो? यो सार्वजनिक हो? स्कुलको जग्गा हो यो, समुदाय भन्छ त्यसलाई।
स्कुलको जग्गा के हुन्छ?
कसरी
समुदाय
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
सार्वजनिक भयो?
स्कुलको जग्गा निजी हुन्छ कसैको?
स्कुल कसले बनायो?
स्कुलको हुन्छ, स्कुलको
सामुदायिक जग्गामा
स्कुलको भवन कसले बनाएको?
हो,
कसरी भवन बनाउनु भयो?
स्कुलको
सामुदायिक हो।
कसले बनाएको स्कुलको भवन?
भवन कसले बनायो? स्कुलको भवन कसले बनायो?
होइन सुन्नुहोस् न,
नेपाल सरकारले बनायो? कसले बनायो?
तपाईँले दिन नपाउने कहाँ लेखाएको छ?
स्कुलको भवन कसले बनायो?
नछुनुहोस् है, नछुनुहोस्, नछुनुहोस्।
स्कुलको भवन कसले बनायो?
सर को हो तपाईँ?
तपाईँ कुरा नबुझिकन
हो, हाम्रो
तपाईँको हो
यो बिल्डिङ हामी व्यवसाय हो, यो
पार्टनर हो, पार्टनर हो।
व्यवसाय भएर के हुन्छ?
व्यवसाय, यो कसको?
यो कसको हो? यो तपाईँको हो?
यो बिल्डिङ कसले बनायो?
यो
तपाईँको घरमा मैले गएर
स्कुल भवन कसले
स्कुलको हेर्नुहोस्,
चाहिँ घर बनाउनु मिल्छ तपाईँको
बनायो?
यो
जग्गामा?
स्कुलको भवन
मिल्छ?
स्कुलको प्रपर्टी हो, यो स्कुलको प्रपर्टी हो, सुन्नुहोस्, स्कुलको प्रपर्टी हो।
कसले बनायो? यो बिल्डिङ कसले बनायो? स्कुलको भवन कसले बनायो? भवन कसले बनायो?
अनि तपाईँहरूले किन बनाउनु भयो?
तपाईँ पुरा अध्ययन गरेर आउनुहोस्, तपाईँ अध्ययन गरेर आउनुहोस्, तपाईँ अध्ययन गरेर आउनुहोस्।
तपाईँहरूले किन बनाउनु भयो स्कुल? तपाईँहरूले बनाउनु नै गैर कानुनी हो यो त।
आउनु उहाँ स्कुलको टिचरहरू उहाँसँग सोध्नुहोस्।
किन बनाउनु दिएको त?
तपाईँ 15 वर्ष 20
किन गर्यो
तपाईँहरू पनि ताल चलाउनु, तपाईँहरू बाहिर निस्किनु।
त्यतिखेर गलत भयो भन्नेमा सधैँ गलत गर्ने।
तपाईँ अरूको पब्लिक सम्पत्तिमा गएर बिल्डिङ बनाउने अनि कुरो ठुलो ठुलो कुरा गर्ने, तपाईँले छुने होइन।
यहाँ
पब्लिक सम्पत्तिमा गएर चाहिँ तपाईँले होइन होइन
यो रातारात त बनेको चिज होइन नि सर, यो त रातारात बनेको चिज त होइन नि यो।
सम्झौता स्कुललाई भन्नु
त्यो छोड्नु, यो गलत कुराहरूको कुरा नगर्नु, गलत कुरा व्याख्या नगर्नु। तपाईँहरू यहाँ
गलतै भए पनि एउटा सही तरिकाले त गर्नु पर्यो नि त।
यो तपाईँहरू चाहिँ
यो ताला लगाएर हामी हेड सरलाई ताला दिन्छौँ
माथि माथि होटलमा गेस्टहरू छ, गेस्टहरूलाई तुरन्तै कहाँ पठाउन सकिन्छ बेलबन्दा?
होइन। अब त्यो त झार्नु पर्यो हजुर, हाम्रो त पहिल्यैदेखि सल्लाह
होइन होइन, हामीले जानकारी गराएको तपाईँलाई झन् गाह्रो हुन्छ होइन, तपाईँले सहयोग गर्नुहोस्, झन् गाह्रो हुन्छ।
होइन, हामीलाई पुरै अहिले भनिरहेको छु, हाम्रो पुरै जानकारी छैन।
पब्लिक सम्पत्तिमा प्राइभेट प्रोपर्टी इस्टाब्लिस गर्नुभयो होइन, माल प्र्याक्टिसेसलाई फेरि अहिले जस्टिफाई नगर्नुहोस् त्यहाँ,
ठिक छ, ठिक छ, तपाईँहरूको अहिले आफ्नै कानुन छ, तपाईँहरूको आफ्नै कानुन छ, आफ्नै कानुन छ, तर केही न केही आधार त हुन्छ नि। सरकारी निकाय भएपछि केही न केही आधार त हुनुपर्छ नि।
नगराउनु सर होइन।
हामीलाई कुनै लिखित चाहिँ नदिकन चाहिँ सिधै चाहिँ गर्न पाउँछ नि।
जो गलत गर्नुभएको छ उहाँ नै कराइराख्नुभएको छ होइन। नियमको कुरा तपाईँले नगर्नु सुहाउँदै सुहाउँदैन, बुझ्दैन।
ए
तपाईँको सिम्पल कुरा हो क्या, कसैको प्रोपर्टीमा, कुनै व्यक्तिको प्रोपर्टीमा अर्को व्यक्तिले गएर सम्पत्ति चाहिँ आर्जन गरे,
यसको लिज भएको सम्पत्ति जुन छ नि नेपाल अधिराज्यमा 5000 छ होइन?
अधिराज्य छैन पहिलो कुरा है, पहिलो त्यो कुरा बुझ्नुहोस्। तपाईँ पुरानो जमानामा हुनुहुन्छ, अधिराज्य भन्ने छैन, यो सङ्घीय गणतान्त्रिक नेपाल हो है।
के होइन होइन, सुन्नुहोस् न, बुझ्यो बुझ्यो हो होइन होइन हो, तपाईँ एकदम कानुनी कुरा गरिरहनु भएको छ तपाईँले।
तपाईँ सुन्नु बुझ्नु भएको छैन, तपाईँलाई कराउन मात्रै आउँछ, तपाईँ बुझ्नु कुरा हुँदैन। एकदम कानुन नै छ, हामी कानुन नै फलो गरिरहेको छौँ। बच्चाले पढ्न पाउनुपर्छ, बच्चाले पढ्न पाउनुपर्छ, स्थानीय बच्चाहरूले पढ्न पाउनुपर्छ। यहाँ पढाइको माग भयो होइन, त्यो त्यहाँ उ नगर्नुहोस् त्यहाँ।
सर अहिले चाहिँ यसो गरौँ, हामी वाद विवाद पछि गरौँला, पहिला यो खाली गरिदिनु पर्छ सर। हामी अरू स्कुल पनि जानु छ, टाइम छैन होइन। पहिला गेस्टहरू बोलाउनु, अन्त राख्नु, यो ताला लाउनु, ताला हामी हेड सरसँग दिन्छौँ, त्यसपछि चाहिँ हेड सर स्कुलसँग हजुरहरूले कुरा गर्नु, स्कुल पनि आउँछ होइन, त्यसपछि अगाडि बढाउनु त्यो गरिदिनु सर।
गेस्टहरू बोलाउनु त्यो हो।
प्लिज सर त्यति गरिदिनु
व्यापार गर्ने ठाउँ होइन नि यो त, स्कुलभित्र व्यापार गर्न मिल्छ हामीले?
ठिक छ, त्यो तपाईँले एकदम न्यायको कुरा गरिरहनु भएको छ, हो हो, होइन होइन होइन, उता पनि फर्काइदिनुहोस्, उहाँले एकदम न्यायको कुरा गरिरहनु भएको छ भनेर चाहिँ सबै थाहा हुनुपर्छ नि जनतालाई त होइन।
तपाईँहरू भनेको चाहिँ फाइदाको कुरा तपाईँले बुझ्नु हो, हामीले चाहिँ हाम्रो बच्चाको न्याय, हाम्रो पब्लिकको न्यायको कुरा गर्छौँ, हामीले न्याय मात्रै बुझ्छौँ। फाइदाको कुरा तपाईँ गर्नुहोस्, हामीसँग नगर्नुहोस् त्यस्ता कुरा होइन।
न्यायको कुरा गरिरहनु भएको छ तपाईँले, बहुत न्यायको कुरा।
सर, त्यो त्यति माथि
अब गेस्टहरूलाई त टाइम त दिनुपर्छ नि।
होइन होइन, त्यो तपाईँलाई सबै थाहा थियो।
यसरी यो छापामार शैलीमा चाहिँ आएर चाहिँ कसरी भएन त?
छापामार शैली कसलाई भन्नुभएको तपाईँले?
अहिले भन्नु अब माथि गेस्टहरू होइन, किन
आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस् है तपाईँले। यहाँ प्रहरी सरकारबाट आएको मान्छेलाई तपाईँ छापामार भन्न मिल्छ?
होइन होइन त चिठी दिनुहोस् न मलाई त, आधार दिनुहोस् न, मैले खाली गर्नलाई आधार दिनु पऱ्यो नि मलाई।
तपाईँ को हो? तपाईँ तपाईँ तपाईँ
स्कुललाई सूचित गरेको छौँ कि स्कुललाई सूचित
अब स्कुल त यही छ, सोध्नुहोस् न, हामीलाई दिनु भएको छ कि छैन भनेर सोध्नु न।
तपाईँ को हो? एकछिन एकछिन, तपाईँ एकचोटि तपाईँ राम्ररी पुग्नु।
तपाईँलाई हामीले कसरी, तपाईँले हामीलाई चिनेकै छैन।
तपाईँ को हो? तपाईँ को तपाईँ?
तपाईँको हामी स्कूललाई चिन्छ, हामी तपाईँलाई चिन्छ।
ल ल ल, म यो बिल्डिङको मालिक,
तपाईँ होइन
को मालिक?
25 वर्षसम्म
को मालिक?
को मालिक?
मालिक छु म।
सामुदायिक जग्गा हो।
पब्लिकको पैसाको मालिक, पब्लिकको पैसाको मालिक, पब्लिकको पैसा चोरेर मालिक, चोरेर मालिक।
पब्लिकको पैसा यहाँ अरबौँ रुपियाँ लगानी गरेको छु। यो सब फिर्ता लिनुहोस् तपाईँ,
ओइ हात तल।
छापामार भन्नु हुने अनि
छापामार भन्न मिल्ने?
फिर्ता लिनुहोस्।